नमस्ते, नमस्कार अनि हार्दिक स्वागत तथा न्यानो लोक साङ्गीतिक अभिवादन। आदरणीय श्रोतामन, तपाईँ यति बेला सुन्दै हुनुहुन्छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्ज मार्फत कार्यक्रम लोककोसेली। लोककोसेलीको पर्खाइमा रहनुभएका तपाईँ तमाम तमाम लोकपारिका मनहरूलाई हार्दिक स्वागत तथा न्यानो लोक साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। आज पनि प्राविधिक मित्र सिराज महतकै साथमा तपाईँकै उकाली ओह्राली अनि भन्ज्याङ चौतारी अनि सुख दुःख अनि हाँसो रुदनको साथी म कार्यक्रम प्रस्तोता डबेन तामाङ पनि रेडियो तरङ्गमा तरङ्गित आवाज हुँदै हुँदै तपाईँको रेडियो सेटबाट तपाईँको कानसम्म गुन्जयमान हुनलाई उपस्थित भइसकेको छु। बिहानी पखको समय रहेको छ। कतिपय साथीहरू खानाको मिठा धुनसँगै भुलिरहनु भएका छन् होला अनि कतिपय साथीहरू चाहिँ मेलापात अनि धन्दा व्यवसायतिर पनि व्यस्त रहिरहनु भएका छन् होला। ती गाउँघरतिर नयाँ साल पनि भित्रिँदैछ, होइन? अब नयाँ साल 2079 को पनि चाहिँ आगमन हुँदैछ। तपाईँले पनि हामीलाई हजुरको रेडियो मार्फत चाहिँ तपाईँले शुभकामना सन्देश दिन मन लागेको छ भने पनि, होइन, तपाईँले शुभकामना सन्देश कसैले भन्न मन लागेको छ भने चाहिँ तपाईँले हामीलाई 04840000106 मा तपाईँले फोन गरेर पनि टिपाउन सक्नुहुनेछ भन्छु। र त्यसै गरी तपाईँले यति बेला हामीलाई रामेछाप जिल्ला, रामेछाप जिल्लाका आसपास ओखलढुङ्गा, सिन्धुली, सिन्धुपाल्चोक, त्यसै गरी सोलुखुम्बु अनि त्यसै गरी उदयपुर, काभ्रे लगायत विभिन्न क्षेत्रबाट एकैसाथ सुनिरहनु भएको छ। रामेछाप जिल्लाका आसपासमा विभिन्न धेरैवटा जिल्लाहरू तपाईँले प्रत्यक्ष रूपमा रेडियो सेटबाट सुन्न सक्नुहुनेछ भने आजको श्रृङ्खलामा, आजको दिनमा तपाईँले हामीलाई चाहिँ, तपाईँले चाहिँ इन्टरनेट अनलाइनको पहुँच हुने श्रोता मनहरूलाई पनि वेबसाइट मार्फत पनि www.hazurkoradio.org.np लगइन गरेर सँगसँगै हाम्रो पात्रो अनि मोबाइलको एप्लिकेसनबाट एकैसाथ सुनिरहनु भएको छ। र त्यसै गरी तपाईँले हामीलाई फेसबुक पेजबाट पनि लाइभ सुन्न सक्नुहुनेछ। हजुरको रेडियो फेसबुक पेजमा तपाईँले गएर फेसबुक पेजलाई लाइक हान्न सक्नुहुनेछ पहिला सुरुमा। र फेसबुक पेजलाई लाइक हानिसकेपछि तपाईँले चाहिँ लाइभमा कमेन्ट गर्न सक्नुहुनेछ र जति पनि साथीहरूले लाइभ गर्नुहुन्छ, कमेन्ट सँगसँगै सेयर गरेर साथ दिनुहोला भनेर तपाईँलाई मैले अनुरोध गरेँ। र त्यसै गरी तपाईँले हामीलाई यति बेला टिकटक लाइभमा पनि हेरिरहनु भएको छ। टिकटक लाइभमा हेर्ने श्रोता मनहरूले कमेन्ट पनि गर्न सक्नुहुनेछ र सबै सबैलाई पुर्याउन सक्नुहुनेछ भन्छु। टिकटक लाइभमा खोजिरहनु भएको छ भने आरजे डबिन तामाङलाई सर्च गर्नुहोला, त्यसमा तपाईँले टिकटक लाइभ भेटाउन सक्नुहुनेछ। नत्र आरजे डबिन तामाङलाई चाहिँ तपाईँले भेटाउन नसके, होइन, आरजे हजुरको रेडियो 102.1 मेगाहर्जलाई पनि सर्च गर्नुहोला। आज साताको दोस्रो दिन है, हामी आज साताको दोस्रो दिन के गर्छौँ, कसो गर्छौँ भन्ने त कतिपय श्रोता मनहरूलाई जानकारी नै रहेको छ। तैपनि जानकारी नहुन सक्छ आजको श्रृङ्खलामा, आजको दिनमा, त्यो भएको कारण मैले जानकारी गराउनै पर्दछ। कहिले हामी चाहिँ सोमबारी श्रृङ्खलामा चाहिँ 1 नम्बरदेखि 5 नम्बरसम्मका विभिन्न लोकदोहोरी भाकाहरू लिएर आउने गर्दछौँ। देउडा, कौडा, त्यसै गरी काठे भाका, पूर्वेली भाका लगायत आफ्नै समुदायमा हुने सलाइजो, त्यसै गरी रोइला जस्ता भाकाहरू चाहिँ तपाईँको माझमा राख्ने गर्दछौँ भने आजको श्रृङ्खलामा चाहिँ हामीले रामेछाप जिल्लाका सर्जक श्रेष्ठ तथा लोकदोहोरी कलाकारहरूको चाहिँ, होइन, हामीले लोकदोहोरी भाकाहरू आज राख्नेछौँ आजको श्रृङ्खलामा, किनकि रामेछाप जिल्लाको कलाकारहरूलाई पनि प्राथमिकता दिनुपर्छ है। रामेछाप जिल्लाकै मिडिया भएको कारणले गर्दाखेरि, त्यो भएको कारणले गर्दाखेरि आज सोमबारे श्रृङ्खला मैले रामेछाप कलाकारहरूका विभिन्न लोकदोहोरी भाकाहरू लिएर आएका छौँ। ती भाकासँग रम्नेछु, रमाउनेछु आजको श्रृङ्खलामा। र तपाईँले फोन गर्न सक्नुहुनेछ 0484000 अनि 26 मा फोन डायल गरेर पनि आउन सक्नुहुनेछ। र तपाईँले फोन डायल गरिसकेपछि तपाईँले आफन्तजन साथी सङ्गीलाई पनि छोटो मिठो सम्झना गर्न सक्नुहुनेछ। तपाईँलाई कस्ता खालका गीत सङ्गीत मनपर्छ अनि लोकदोहोरी गीत सङ्गीतमा के छ, कस्तो छ पछिल्लो समय भन्ने कुरा पनि गर्नेछु। र लोकदोहोरी गीत सङ्गीतभित्रका चाहिँ कस्ता खालका लोकगीतहरू चाहिँ मनपर्छ तपाईँलाई है, त्यो चाहिँ हामी तपाईँलाई भन्नेछौँ। र रामेछाप जिल्लाको कतिपय चाहिँ अलिकति पिछाडिएका कलाकारहरू हुनुहुन्छ, होइन, उहाँहरूको गीत बजेको छैन मिडियामा भने पनि हामीलाई जानकारी गराउनु होला। आजको श्रृङ्खलामा चाहिँ हामीले उहाँहरूको गीतलाई चाहिँ उठान गर्नेछौँ भन्दै यति बेला भने मन्थलीमा झरे भन्ने एकदमै, मन्थलीमा झरे रामेछाप भन्ने एकदमै मिठो लोकदोहोरी भाका रहेको छ, मन्थली झरे बोलको है। आवाज दिएको छ यसलाई चाहिँ जनक लामा हुनुहुन्छ, त्यसै गरी कमला खड्का हुनुहुन्छ र शब्दलयमा चाहिँ रामचन्द्र बोहरा रहेको छ। एकदमै मिठो लोकदोहोरी भाका तपाईँको माझमा राख्नेछु यो बेला। त्यसपश्चात तपाईँकै टेलिफोन अनि मायारूपी एसएमएस कमेन्टहरू त छँदैछ है त।
को तीन किल्ला, 75मै सुन्दर छ यो जिल्ला, सुस्त सुस्त खुरकोटको पुल तरे। दिउँसै भेट्दा कराउँछिन् आमाले, साँझ परेसी मन्थलीमा झरे। रामेछापमा तीन लालको तीन किल्ला, 75मै सुन्दर छ यो जिल्ला, सुस्त सुस्त खुरकोटको पुल तरे। दिउँसै भेट्दा कराउँछिन् आमाले, साँझ परेसी गोस्वारामा झरे। ए है, साँझ परेसी लखनपुरमा झरे।
थानापति महादेव छन् सिरैमा, तल झरे जलपा भिरैमा, सुस्त सुस्त खिम्तीको पुल तरे। दिउँसै भेट्दा कराउँछन् बाबाले, साँझ परेसी मन्थलीमा झरे। थानापति महादेव छन् सिरैमा, तल झरे जलपा भिरैमा, सुस्त सुस्त खिम्तीको पुल तरे। दिउँसै भेट्दा कराउँछन् बाबाले, साँझ परेसी नामडीमा झरे। ए है, साँझ परेसी चिसापानी झरे।
काँसथलीको सीमामा भण्डार गाउँ, पुराना गाउँ प्रीति झन सुन्दर ठाउँ, सुस्त सुस्त खुरकोटको पुल तरे। दिउँसै भेट्दा कराउँछिन् दिदीले, साँझ परेसी मन्थलीमा झरे। काँसथलीको सीमामा भण्डार गाउँ, पुराना गाउँ प्रीति झन सुन्दर ठाउँ, सुस्त सुस्त खुरकोटको पुल तरे। दिउँसै भेट्दा कराउँछिन् दिदीले, साँझ परेसी पकरबासमा झरे।
एकदमै मिठो लोकदोहोरी भाका रहेको छ है। सुस्त सुस्त खिम्तीको फुलबारी, दिउँसो भेट्दा कराउँछन् दिदीले, आमा आबाले कराउँछन् होइन, सबै सबैले कराउँछ, भेटौँला साँझको त्यो होसीपारी, खिम्तीमा भेटौँला, मन्थली भेटौँला छ नि, रामेछाप जिल्लाको जुनसुकै ठाउँमा भेटौँला भनिरहेको छ। रामेछाप जिल्लाको पृष्ठभूमिलाई समेटेर बनाएका लोकदोहोरी भाका तपाईँको माझमा राख्न मैले सफल भएँ है। तपाईँको माझमा गाई गाईका रहेको थियो एकदमै मिठो लोकदोहोरी भाकाको जनक लामा, त्यसै गरी कमला खड्काजी अनि शब्दलय चाहिँ रामचन्द्र बोहराको थियो। एकदमै मिठो लोकदोहोरी भाका तपाईँको माझमा राखेँ। तपाईँ यति बेला खानाको मिठा धुनसँगै बोलिरहनु भएको छ, आफ्नो मेलापात अनि काम कार्यतिर व्यस्त रहिरहनु भएको छ होला। गाउँठाउँतिर के छ, कस्तो भइरहेको छ? हुन त नयाँ वर्ष पनि अब चाहिँ प्रवेश हुँदैछ होइन, 2079 साललाई स्वागत गर्ने तर्खरीमा रहिरहनु भएको छ होला। सँगसँगै स्थानीय चुनाव होइन, निर्वाचन पनि नजिकिँदैछ। त्यो भएको कारणले गर्दाखेरि गाउँघरतिर निर्वाचनको पनि हो हल्ला भइरह होला होइन, फलाना उठ्ने, त्यो उठ्ने, त्यो उठ्ने चाहिँ योभन्दा अगाडिको चाहिँ फलानाले यस्तो काम गर्यो, उस्तो गर्यो भन्ने होला होइन, यति ठग्यो अनि यस्तो गर्यो, यति काम बनेन, यति विकास भएन, यस्तो गर्छु भनेको थियो, यस्तो भएन भनेर पनि आलोचना गरिरहनु भएको छ होला, आलोचना खेपिरहनु भएको छ होला भन्ने मलाई जहाँसम्म लाग्छ। र 048400024 को माध्यमबाट तपाईँसँगै कुराकानी गर्नेछु। रामेछाप जिल्लाकै कलाकार मनमुटुहरूको चाहिँ विभिन्न लोकदोहोरी भाका राख्नेछु आजको श्रृङ्खलामा। यति बेला टेलिफोन लाइनमा श्रोता हुनुहुन्छ है, श्रोतासँगै कुराकानी गरौँ। पहिलो श्रोता हुनुहुन्छ, को हुनुहुन्छ? नमस्कार हजुर।
नमस्ते, नमस्कार, गुड मर्निङ। म लसङगिरी कलेजबाट लक्ष्मा थापा।
हजुर नमस्ते, नमस्कार, गुड आफ्टरनुन भन्नुभयो कि के भन्नुभयो तपाईँले?
गुड मर्निङ भनेको मैले, गुड आफ्टरनुन भनेर।
त्यही त, म अङ्ग्रेजी जान्दिनँ हजुर। शुभ बिहानी। अनि के गर्दै हुनुहुन्छ?
हजुर, म अङ्ग्रेजी जान्दिनँ, म बसिरहेको छु।
बसिरहनु भएको छ?
हजुर।
अनि अरू के छ तपाईँको नयाँ न्यू खबरहरू? कुन ठाउँबाट को बोल्दै हुनुहुन्छ?
दोलखाको सुन्दर बस्तीजुरीबाट अभागी छोरी पलपल राई बोल्दैछु। मेरो खबर एकदम ठिकठाक छ, राम्रो छ। वाट्सएप नास्ता छ, कस्तो छ, .com छ।
हजुर, यो झकास अनि झिलमिली.com भन्ने चाहिँ के रहेछन् भनेर बुझ्न खोजेको।
झिलिमिली.com भनेको घाम लागिरहेको छ, एकदम झिलिमिली भइरहेको छ भन्नुपर्छ। अब .com भनेको त्यसलाई थपेर अलिअलि डट डट बनाएको होइन।
हजुर, ल हेर्नु, कुखुराको माउ आउला हो तपाईँको हाँसो सुन्दा त कुखुराको माउले चल्ला जति लिएर हुरुङ हुरुङ तपाईँ भएकोतिर पनि ल्याउला जस्तो छ कि।
अनि अरू त्यस्तै
होइन, तपाईँको हाँसो पनि त्यस्तै त्यस्तै रहेछ क्या, त्यो कारण मैले जिस्काइहालेँ होइन। कति मिठो हाँस्नु भएको।
होइन, मैले त कुखुरा चाहिँ खोइ के चल्ला भन्नुभयो तपाईँले, अनि त्यही भएर।
होइन, कुखुराको माउले क्या, त्यो कुखुराको माउले चराहरूलाई जस्तो आफ्नो चल्लाहरूलाई आहारा खुवाउँछ नि त होइन। अनि त्यो कुखुराको माउले त्यो कक कक गरेर बोलाउँदाखेरि चाहिँ चल्लासहित लिएर आउँछ नि त गुटुङ टुङ टुङ। हजुर, अनि त्यस्तै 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 के।
त्यस्तै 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 अरे।
हजुर, ल हुन्छ पलपलजी, आजको श्रृङ्खलामा आउनु भएको छ हजुर होइन। तपाईँलाई कार्यक्रममा स्वागत छ। अनि आज हामी के गरिरहेको छौँ भनिदिनुहोस् त अब।
आज हामी
हजुर,
कार्यक्रम लोक कोसेलीमा आज हामीले पूर्वेली भाका, लोक भाका अनि मनमा पीडा बोकेका वेदना लुकेका भाकाहरू बजाइरहनु भएको छ। हामीले साथी सम्झना सन्देश राख्न पाइन्छ होइन। अनि
फेरि भन्नुहोस् त के भन्नुभयो तपाईँले, बुझिनँ मैले झन्नै।
कार्यक्रमको सुरुवातमा चाहिँ साँझ परेपछि मन्थली झरे है भन्ने गीत बजाएको थियो। अनि त्यसपछि चाहिँ कोही आउनु भएको छैन, त्यसपछि म बोल्दैछु, त्योभन्दा अगाडि कोही आउनु भएको थिएन।
के गर्नुपर्छ अरे तपाईँले भनिदिनुहोस् न थोरै। के गर्नुपर्छ अरे आज थोरै भनिदिनुहोस् त।
आज चाहिँ टिचरहरूले लोक भाकाहरू गीतहरू बजाउनु
तपाईँले भन्नुभएको कुरै बुझिनँ। तपाईँ त्यस्तो गरी बोल्नु भएको कि मैले नबुझ्ने गरी गरी भन्नुभएको कि के भन्नुभयो तपाईँले?
मैले भनेको
हजुर,
हजुरहरूले चाहिँ आज
ल हेर्नु न फेरि उहाँले ठ्याक्क भन्ने बेला चाहिँ आवाज बनाएर बोल्नुहुन्छ। खै के ल हुन्छ, तपाईँलाई गीत राख्नेछौँ हामी होइन। तपाईँले भने केही बुझेन, साथीसँगै सम्झिहाल्नुहोस्।
हुन्छ, धन्यवाद। एकदमै हजुरलाई त्यो मिठो आवाजसँग यो आवाजले पाएँ हजुरको लागि भन्न चाहन्छु।
हजुर।
अनि हाम्रो प्राविधिक क्युट ह्यान्डसम दाइलाई मिठो माया मिठो सम्झना यसकै राखी दादा भन्न चाहन्छु। अनि हाम्रो हजुरको एफएम होल मिठो सम्झना भन्न चाहन्छु। अनि मेरो घर फ्यामिली सम्पूर्णमा मिठो सम्झना भन्न चाहन्छु। र हजुरलाई चाहिँ अन्जिता ठकुरीले चाहिँ नमस्ते नमस्कार मिठो माया मिठो सम्झना सुनाइदिनु भन्दै हुनुहुन्छ होइन। अनि केही भित्रमा मेन्सन गर्दा दाइसँग काइकी दाइ चान्सार मगर दिवा म्याटे बेटी दिवल बुझे बेसी मिन्टा पवित्र दिवा मगर परिवर्तन ट्याक्स नम्बर 63 राजको समिति पल पल सेन्चुरी अन्जिता ठकुरीले धेरै सम्झना भन्न चाहन्छु। बेलिया सरस्वती छेत्री कवि मगर सोम मगर प्रमिला सुनार श्रीलभ चौधरी बिहा रचना चरण दिलसा राई दाइको सारू मगर दाइ गोपी थापा मगर दाइ चञ्चल टिकाराम विष्णु भीमलोगी मगर दाइ टिकाराम सुनारलाई धेरै सम्झना भन्न चाहन्छु। डियर
लगायत सबै साथीहरूलाई त
लगायत सम्पूर्णको लागि भन्दै छुटेर गएँ। ल ओके बाई।
नमस्कार। हाम्रो साथमा हुनुहुन्थ्यो पलपल अभगी राईजी। उहाँलाई के भन्नुभयो कार्यक्रमको नियमै थाहा रहेनछ के अरे उहाँलाई होइन। खैर केही छैन, अर्को श्रोतालाई म लिइहाल्छु। 048 40 0026 को माध्यमबाट टेलिफोन गरेर आउन सक्नुहुनेछ भन्दै हामी त्यति बेला भने ब्रेकमा जाने बेला पनि भइसकेको छ। यति बेला एसएमएस प्राप्त भएको छ हामीलाई, एसएमएस वाचन गरौँ न त। त्यसो भए लेख्नुहुन्छ हामीलाई, नमस्कार लासो फ्याफुल्ला ज्योज्यो सेवा सोल्जीसेम भन्नुभएको छ। खाना खाइसकेको छु मैले, म पनि प्रोग्राम सुन्दैछु है, सिन्धुली हिर्दिङबाट हो अनुष्का लामा हो नि त। चाहिँ हजुरलाई चाहिँ नाना सपना लामा अनि आँगाहरूमा सङ्गीता लामा कल्पना लामाले चाहिँ लासो फ्याफुल्ला भन्ने भएको छ अरे है। मेरो तर्फबाट पनि लासो फ्याफुल्ला नमस्कार। टिकटक लाइभमा हामीलाई खुसी तमाङ, त्यसै गरी रमा समाल मगरजी, अनि त्यसै गरी सम्झना राई त्यसै गरी हुनुहुन्छ। साथीहरू धेरैजनाले हामीलाई कमेन्ट गर्नुभएको छ। समीर छेत्रीजी अनि त्यसै गरी सम्झना राईजीले चाहिँ नमस्कार हजुर, म सिन्धुलीबाट हो, सम्झना हायो हेर्दैछु है प्रोग्राम लाइभ मार्फत भन्नुभएको छ। अनि सङ्गीता गिरीजीले पनि हेरिरहनु भएको छ, नमस्ते नमस्कार हजुर भनिरहनु भएको छ। अब भने हामी सुन्दर रामेछाप राख्ने बेला भइसकेको छ। यति बेला पृष्ठभूमिमा एकदमै मिठो लोकदोहोरी भाका रहेको छ प्रकाश कटवालकै सुन्दर रामेछाप। तपाईँले सुन्नुभएको छ, बढी बसको छाप जाऊ कान्छी घुम्नलाई सुन्दर रामेछाप राख्नेछु। सो भाका पश्चात छोटो व्यावसायिक विश्राम रहनेछ। व्यावसायिक विश्राम पश्चात तपाईँको टेलिफोन अनि मायारूपी एसएमएस कमेन्ट वाचन गर्न आउने नै छु। तपाईँ रेडियो सुन्दै गर्नुहोला अनि फोन डायल पनि गर्दै गर्नुहोला है त।
रामेछापको मायाले पुर्केको, मायाले पुर्केको, ढिँडो सिस्नो खाएर हुर्केको, बढ्यो बसको चाप। जाउँ माया घुम्नलाई सुन्दर रामेछाप, मायाले पुर्केको, मायाले पुर्केको, ढिँडो सिस्नो खाएर हुर्केको, बढ्यो बसको चाप। जाउँ माया घुम्नलाई खिम्ती रामेछाप, जाउँ माया घुम्नलाई घुम्देल रामेछाप। अरनिको बसैमा चढेर, बसैमा चढेर, जाउला माया मन्थली झरेर, बढ्यो बसको चाप। जाउँ माया घुम्नलाई सुन्दर रामेछाप, बसैमा चढेर, बसैमा चढेर, जाउला माया मन्थली झरेर, बढ्यो बसको चाप। जाउँ माया घुम्नलाई गुल्सी रामेछाप, जाउँ माया घुम्नलाई धोबी रामेछाप।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
निशुल्क विशेषज्ञ आयुर्वेद स्वास्थ्य शिविर हुने सम्बन्धी सूचना।
यही मिति 2078 साल चैत्र 29 गते मंगलबारका दिन जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र सिन्धुलीको आयोजनामा स्वास्थ्य चौकी ग्वालटार गोलन्जोर गाउँपालिका 3 ग्वालटारमा सञ्चालन हुने एक दिने निशुल्क विशेषज्ञ आयुर्वेद स्वास्थ्य शिविरमा जाँच गराई स्वास्थ्य लाभ लिनुहुन अनुरोध गर्दछौँ।
शिविरमा उपलब्ध सेवाहरू:
ग्यास्ट्रिक, गानो गोला, पेट सम्बन्धी खाना नपच्ने, अमिलो डकार आउने,
बाथ, हाड जोड्नी दुखेको, सेतो पानी बग्ने, पिसाब सम्बन्धी रोग, छाला सम्बन्धी रोग, मधुमेह, उच्च रक्तचाप, ज्येष्ठ नागरिक, स्तनपायी आमाहरूको लागि औषधि वितरण, पायल्स, फिसर, फिस्टुला, दिशामा रगत जाने लगायतका रोगहरूको उपचार तथा परामर्श सेवा, साथमा निशुल्क औषधि वितरण।
थप जानकारीका लागि आयोजक जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र सिन्धुली, सम्पर्क नम्बर 047 520 343, स्वास्थ्य चौकी ग्वालटार, सम्पर्क नम्बर 9844280483, 9844058371।
मानव बेचबिखन तथा ओसार पसार जघन्य अपराध हो।
तपाईंकै चिनजानको व्यक्ति वा अरू कसैले रोजगारी दिने नाममा प्रलोभनमा पारी ललाई फकाई अवैधानिक रूपमा विदेशमा पुर्याउलान्, होस गरौँ। कसैले यस्तो लोभ देखाए घर परिवार, आफन्त र वडा कार्यालयमा जानकारी दियौँ।
बेचबिखन र ओसार पसारबाट बचौँ, सिप सिकौँ र स्वदेशमै आत्मनिर्भर बनौँ। मानव बेचबिखन तथा ओसार पसारको रोकथाम गरी नागरिक दायित्व पूरा गरौँ।
नेपाल सरकार विज्ञापन बोर्ड।
के तपाईँ स्वच्छ, सफा, स्वादिष्ट खाना बस्न व्यवस्था भएको होटलको खोजीमा हुनुहुन्छ?
यदि हुनुहुन्छ भने Greenland Hotel and Guest House Khurkot सिन्धुलीलाई सम्झनुहोस्।
प्रोपाइटर सुदर्शन भुजेल, सम्पर्क नम्बर 9844618678। होटल ग्रिनल्यान्ड, खुर्कोट, सिन्धुली। छोराको जन्मदिन छ, जसरी भए पनि केक काट्नुपर्छ मम्मी भन्छ। अब केक बनाउन पनि सदरमुकाम नै जानुपर्छ। हरे शिव, यो रामेछाप बजारमा त बेकरीको आइटम केही पाइँदैन।
ए दिदी, अब हाम्रै रामेछाप बजारमा लालीगुराँस बेकरी खुलिसक्यो नि। त्यहाँ त केक, धुनोट, पाउरोटी, बम लगायत बेकरीका सम्पूर्ण आइटम बनाइन्छ।
रामेछाप बजार आसपासमा होम डेलिभरीको पनि व्यवस्था छ नि। प्रोप्राइटर अशोक कार्की, मैना कार्की। सम्पर्क नम्बर 9840179045, 9843146916। लालीगुराँस बेकरी, रामेछाप माथिल्लो बजार, रामेछाप।
पार्वती, तिमी त पार्टीमा पुरै सुनले छपक्कै भएर आइछौ, गिफ्ट पनि लिएर आइछौ, कहाँबाट ल्यायौ नि?
कहाँबाट हुनु नि, अम्बिका कस्मेटिक सेन्टरबाट ल्याएको त हो नि। त्यहाँ त डिजाइन अनुसारको चुरा, पोते, गिफ्ट आइटम तथा सम्पूर्ण कस्मेटिक सामानहरू र सुनको जरब लगाएको ग्यारेन्टीका गरगहना पनि पाइँदो रहेछ नि। सुनभन्दा कम छैन, हराएमा डर छैन।
प्रोप्राइटर अम्बिका आले मगर, सम्पर्क नम्बर 9865310973। अम्बिका कस्मेटिक पसल, गोलन्जोर गाउँपालिका 3, ग्वालटार, सिन्धुली।
छोरीको पनि पढाइ सकियो, अब कम्प्युटर सिक्छु भन्छे। वायरिङको सामान नपाएर घरको वायरिङ पनि गर्न पाएको छैन। अफिसको पनि ल्यापटप कम्प्युटर बिग्रिएर बनाउनु पर्नेछ। अब सदरमुकाम गएर यो सबै बुझेर आउनु पर्यो। तनावै तनाव छ नि, यही नजिकै भए पो।
ल बाबा, के को पिर, हाम्रै ग्वालटारमा यी सबै काम एकै ठाउँमा हुन्छ नि। त्यहाँ त ल्यापटप, कम्प्युटर मर्मत गरिनुका साथै म जस्तालाई कम्प्युटर सिकाइने, बिजुलीको सम्पूर्ण सामान, फोटोकपी, लेमिनेसन, अर्जेन्ट फोटो 2 मिनेटमै तयार पारिने, SIM card, recharge card, balance transfer, Nepali अङ्ग्रेजी टाइपिङ गरिनुका साथै अनलाइन फर्म पनि भरिन्छ। त्यति मात्र हो र, दक्ष तथा अनुभवी मिस्त्रीद्वारा सीसीटीभी जडान, मर्मत तथा हाउस वायरिङ पनि गरिने रहेछ। अँ बाबा, अर्को कुरा, सरल भुक्तानीको माध्यम आइपिएसको सेवा पनि छ नि।
कहाँ?
प्रोप्राइटर प्रभाकर पोखरेल, सम्पर्क mobile number 9844045859। Modern Computer Institute and Photography Center, साथमा ध्रुव इलेक्ट्रोनिक्स, गोलन्जोर गाउँपालिका वडा नम्बर 3, ग्वालटार, सिन्धुली।
गाउँ सहर हिमाल पहाड तराई, जगदम्बाको साथ घरलाई। ग्याल्भा प्लसले दिन्छ मजबुती, सुपर साइनले घर सुन्दर कति। आकर्षक बनाऊ, सुरक्षित बनाऊ, गुणस्तरीय जस्ता पाता नै अपनाऊ। ग्याल्भा प्लस र सुपर साइनले सुरक्षा र सुन्दरता हर घरलाई, भरोसा जीवनभरलाई।
नेपालमै नवीन प्रविधिद्वारा उत्पादित जगदम्बा सुपर साइन तथा ग्याल्भा प्लस जस्ता पाता, जीवनभरको भरोसा।
यो हो हजुरको रेडियो 102.1 मेगाहर्ज।
आहा, प्रकाश कटेलको आवाजमा रहेको एकदमै मिठो लोकदोहोरी भाका तपाईँको माझमा राखेँ अनि तपाईँलाई लोकदोहोरी भाका राखेर भरपुर मनोरञ्जन दिएँ आजको श्रृङ्खलामा। तपाईँ आउन सक्नुहुनेछ, तपाईँसँगै रम्नेछु, रमाउनेछु। तपाईँ यति बेला बिहानी पखको समयमा हुनुहुन्छ, खानाको मिठास दिनसँगै बोलिरहनु भएको छ अनि ती गाउँ पाखा वीर पाखामा तपाईँ मेलापाततिर व्यस्त हुनका लागि तर्खरमा हुनुहुन्छ होला। त्यसै गरी मकै छर्न, मल बोक्न, होइन, वन जङ्गलतिर फेरि काफल लटरम्म पाकिरह होला है, अनि काफल खानेतिर तपाईँ व्यस्त रहिरहनु भएको छन् होला होइन, यस्तै यस्तै कामतिर व्यस्त हुनुभएको छ, लेख बेसी गरिरहनु भएको होला। अनि यति बेला हामीलाई एसएमएस प्राप्त भएको छ। टिकटक लाइभमा तपाईँले आरजे डबिन तामाङले सर्च गर्नुहोला, टिकटक लाइभमा आउनुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, सबै सबै कहाँ पुऱ्याउनुहोला भन्छु। र हजुरको रेडियोमा तपाईँले पेजमा चाहिँ तपाईँले लाइक हान्नुहोला, त्यहाँ कमेन्ट गर्नुहोला, लाइभ गरेको छौँ हामीले, सेयर गर्नुहोला, सबै सबै कहाँ पुऱ्याइदिनु होला भनेर मैले तपाईँलाई अनुरोध गरेको छु। र लेख्नुभएको छ यति बेला हामीलाई, लासो दादा नमस्कार, म रामेछाप डडुवाबाट हो, इच्छा थामी साथी दिलबहादुर बस्नेतलाई चाहिँ ह्याप्पी बर्थडे टु you साथी भनेर लेख्नु भएको छ। टेलिफोन लाइनमा सुधा ढिला नगरिकन कुराकानीतिर जोडिहालौँ। नमस्कार हजुर।
हजुर दाइ नमस्ते अनि नमस्कार।
हजुर बहिनी नमस्ते अनि नमस्कार, के छ खबर?
हजुर मेरो खबर एकदमै ठिक छ भन्नुपर्छ है, अनि हजुरको के छ?
हजुरको पनि गजब छ, राम्रो छ, रमाइलो छ। अनि खाना खानुभयो?
हजुर मेरो त खाना भइसक्यो भन्नुपर्छ, हजुरको नि भयो क्यारे होइन?
हजुर खाइसकेँ। को बोल्दै हुनुहुन्छ? नाम भनिदिनुहोस्, तपाईँको मुखारबिन्दुबाट सुनिहालौँ।
हजुर, म बोल्दैछु है अन्जिता ठकुरी भन्ने मान्छे।
अन्जिता ठकुरी है। अन्जिता अनि रन्जिता अनि कुन कुन साथीहरूसँग म झुकिन्छु क्या, त्यही भएर तपाईँको नाम मैले भन्न चाहिनँ,
हजुर।
त्यही भएर। अनि अन्जिता,
हजुर।
के गर्दै हुनुहुन्छ यो समयमा?
यति बेलाको समयमा चाहिँ होइन प्रोग्राम सुन्दै बसिरहेको छु भन्नुपर्छ।
र कतिको मन परिरहेको छ कार्यक्रममा?
हजुर।
आज हामीले के गरिरहेका छौँ थोरै जानकारी गराइदिनुहोस् न मलाई।
आज चाहिँ होइन के भन्छ नि, रामेछापकै होइन कलाकारहरूको गीतहरू बजाइराख्नु भएको छ होइन भनेर।
हजुर, ल हुन्छ। तपाईँको स्थानीय कलाकारहरूको पनि कुनै गीत बजाउनु परेको छ भने हामीलाई भन्न सक्नुहुनेछ है त। रामेछापको मात्र होइन, सिन्धुलीतिर पनि हाम्रो रेडियो असाध्यै बज्ने गर्छ होइन।
हजुर, साथै
सिन्धुलीको कलाकारको पनि राखौँला नि हामी, के छ र है।
हजुर।
ल हुन्छ। अनि सिन्धुलीमा हाम्रो श्रोता मनहरू पनि धेरैजना हुनुहुन्छ, त्यो भएको कारणले मैले सोध्न चाहेँ सिन्धुलीको कलाकारहरूको पनि हामी गीत त राख्ने नै छौँ। साथीसँगै सम्झिहाल्नुहोस् छोटो मिठो।
हुन्छ, सम्झिनु भन्दाखेरि चाहिँ पवित्र खड्का रिता नेपालले चाहिँ हजुरलाई नमस्ते अनि नमस्ते सुनिरहेको गर्दैछु भन्दै।
ल हुन्छ। पवित्र खड्का, रिता नेपालीजीलाई पनि मेरो नमस्कार छ अरे भनिदिनु होला है।
हस् हुन्छ, सुनिसक्नुभयो होला। विशेष गरी उपस्थित भेटमा कार्यक्रम सञ्चालन गर्न चाहन्छु, हजुर भन्न चाहन्छु। प्राविधिक अवश्य भएको दाइको लागि नि भन्छु, हजुर ट्राफिक होल युनिटको लागि आइसुन्दैछ बहिनी रन्जिता ठकुरी, यमुना ठकुरी, मीना ठकुरीको लागि नि भन्छु, बबिता सबै सबैको लागि भन्छु। त्यसै गरी चाहिँ साथी सविता बगलाई मिठो सम्झना भन्छ। त्यसै गरी सूर्य योगीको लागि नि भन्छ। त्यसै गरी रिता नेपालीलाई सम्झिरहेको छु भन्छ। अभ्यास र पलपल बाहिर नि सम्झिरहेको छु भन्छ। सम्झना कफली लगी साथीहरू त धेरैभन्दा धेरै हुनुहुन्छ। कसै कसैलाई विषयको फाइदा अधिकारले भन्दै फेरि नमस्ते, बाई बाई।
नमस्कार। हाम्रो साथमा हुनुहुन्थ्यो सिन्धुली ग्वालटारबाट अन्जिता ठकुरीजी। उहाँले पनि आफ्नो साथी सङ्गीलाई सम्झेर बाहिरिसक्नु भएको छ। सिन्धुलीकै कलाकार हुनुहुन्छ, नवकलाकार हुनुहुन्छ, धेरैवटा गीतहरू साङ्गीतिक बजारमा ल्याउनु भएको छ। नाम हो अरुणा गिरी, तपाईँले चिन्नुभएको छ होला। उहाँले चाहिँ मेरो टिकटक लाइभमा हेरिरहनु भएको छ र हेलो नमस्कार हजुर भन्नुभएको छ। दिदीलाई मेरो नमस्कार छ अनि मिठो सम्झना छ दिदी है भन्छु। टेलिफोन लाइनमा श्रोता हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछु। नमस्कार हजुर।
हेलो दाइ, नमस्ते, नमस्कार।
हजुर नमस्कार हजुर। धेरै दिनपछि चाहिँ जेन्ट्स अथवा छोरा मान्छेको कार्यक्रममा सहभागी हुनुभएको छ। को बोल्दै हुनुहुन्छ, कुन ठाउँबाट?
रामेछापबाट कृष्ण सुनुवार।
हजुर,
रामेछाप देउरालीबाट कृष्ण सुनुवार।
कृष्ण सुनुवार। कृष्ण सुनुवारजी, के छ हजुरको खबर?
हजुर, एकदम ठिक छ भन्नुपर्छ। तपाईँको के छ?
मेरो गजब छ, राम्रो छ। अनि तपाईँको राधाको?
हजुर, मेरो राधा को भनौँ त अब?
हजुर, राधाको खबर ठिक छ कि छैन भनिदिनुहोस् न। त्यो राधाको खोजनीति नगरौँ अहिले
ए एकदमै राधाको खबरहरू पनि सबै ठिकै हुनुहुन्छ होला यति बेलासम्म त।
जहाँसम्म है। अनि गोपिनीहरूको?
हजुर, अनि खाना खानुभयो? गोपिनीहरूको पनि सबै ठिकै छ। हिजो भर्खरसम्म घुमाएर आएको थिएँ, आज चाहिँ घरमै छु।
हजुर, ए हिजो भर्खर घुमाएर आउनु भएको?
हजुर, हिजो चाहिँ केटिएममा।
नयाँ वर्ष लाग्दैछ कृष्णजी, कतिजनालाई घुमाउने हो? त्यसमाथि कृष्ण भनेपछि झिल्के भन्छन् होइन?
अब नयाँ वर्षमा त अब 1600 गोपिनी घुमाउने योजनामा छु के अरे।
ल हजुर, घुमाउनु पर्यो, घुमाउनु पर्यो। हजुरकै छ राज्य यहाँ त।
हजुर हजुर।
अनि खाना खानुभयो
खाना त भएको छैन भर्खर, अब चाहिँ खाना लागेको। अनि तपाईँको भयो?
है? कृष्णजीसँग मेरो पहिलोचोटि है कुराकानी।
पक्कै पनि पहिलोचोटि भन्नुपर्छ। अब उता केटिएमतिर हुँदाखेरि खासै अब फोन गर्ने टाइम पनि पाउँदैन,
हजुर, ए त्यही त। ल हुन्छ, आजको श्रृङ्खलामा आउनु भएको छ, भोलिको वर्षमा पनि आउनु होला।
त्यही भएर।
माया भने पटक्कै नमान्नु होला कि।
हुन्छ, अब पक्कै पनि माया मार्दिनँ। अब 2 हप्तासम्म बस्छु होला, 2 हप्तासम्म कल गरेरै सताउला नि त।
हजुर, ल हुन्छ, आजको श्रृङ्खलामा आउनु भएको छ, साथी सङ्गीलाई व्यापक सम्झिनुहोस् त्यसो भए।
ट्याक्क सम्झिनु पर्दामा त फर्स्ट अफ अल तपाईँलाई आज बोल्न पाइएछ, धेरै खुसी लागेको छ होइन।
हजुर,
नयाँ वर्षको धेरै धेरै शुभकामना। नयाँ वर्ष मनाउनु होला, घुमेर भए पनि, डुलेर भए पनि होइन, ए नाचेर भए पनि।
हजुर, या हामी चाहिँ नाच्ने हो, बोल्ने, हजुरहरूसँगै रम्ने हो, रमाउने हो, के छ र होइन?
ए त्यो त भइहाल्छ नि होइन।
हजुर
अनि साथीहरू सम्झिनु पर्दामा सुन्दै हुनुहुन्छ होला इच्छा थामी, उहाँलाई पनि सम्झिरहेको छु।
हजुर,
अनि गरिमा लामा हुनुहुन्छ, उहाँलाई पनि सम्झिरहेको छु। प्रमिला सुनुवार, उहाँलाई पनि सम्झिरहेको छु। अनि साथीहरू त धेरै हुनुहुन्छ, उहाँहरूले सुन्दै हुनुहुन्छ होला, सम्पूर्णलाई भन्दै छुट्न चाहन्छु। हस् त, नमस्कार।
नमस्कार। हाम्रो साथ हुनुहुन्थ्यो सालु देउरालीबाट हुनुहुन्थ्यो कृष्ण सुनुवारजी, अन्जिता ठकुरीजी हुनुहुन्थ्यो। उहाँहरूको आफन्तजन साथी सङ्गीको लागि मिठो लोकदोरी भाका राख्ने बेला भइसकेको छ।
यति बेला हामीलाई चाहिँ भाका प्राप्त भएको छ। हामीलाई चाहिँ एकदमै मिठो लोकदोहोरी भाका रहेको छ। रामेछाप चाहिँ केही कलाकारहरूको हामीले भाकाहरू राखिरहेका छौँ होइन, त्यसमाथि गैरथोकको कलाकारको हुनुहुन्छ। मेरो आदरणीय नजिकको मित्र हुनुहुन्छ है, रामबिपी मगर, तपाईँले चिन्नुभएको छ होला कतिपयलाई होइन। रामबिपी मगर, त्यसै गरी सरगम मगर अनि साथीहरूको आवाजमा रहेको एकदमै मिठो लोकदोहोरी भाका रहेको छ ज्यानमाइली भन्ने। सो भाका राख्नेछु। भाकाभन्दा पश्चात चाहिँ छोटो व्यावसायिक विश्राममा पनि जानेछौँ हामी है। कार्यक्रमको नियम पालना गर्नुपर्ने हुन्छ, त्यो कारणले कार्यक्रमको नियम पालना गर्नेछु। त्यसपश्चात तपाईँको टेलिफोन, मायारूपी एसएमएस अनि रामेछाप जिल्लाको सर्जक श्रेष्ठहरूका लोकदोहोरी भाकाहरू चाहिँ समेट्ने हिसाबले आउने नै छु। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला, फोन डायल गर्दै गर्नुहोला, कमेन्ट सँगसँगै एसएमएस पनि गर्दै गर्नुहोला है त।
मायाको रोग लागेछ मनैमा, देख्छु तिमलाई भुइँ आकाश बनैमा। बाट्या छैन गफलाको हैन, मनले खाएको ज्यान मैले पा छैन। ओ मनले खाएको ज्यान मैले पा छैन।
माथि चाहिँ बैसमा घरले चाल बाटो बाटै चुहाउँदै हिँड्छौ र्याल। माथि चाहिँ बैसमा घरले चाल बाटो बाटै चुहाउँदै हिँड्छौ र्याल। धेरै फुर्ती नलगाऊ कुनीले, माया पैँचो माग्दा नि रुनीले। ओ माया पैँचो माग्दा नि रुनीले।
चढ्दो जोबनमै भाछु दोमन, थाम्न खोज्छु उर्लाँदै आउँछ झन्। चढ्दो जोबनमै भाछु दोमन, थाम्न खोज्छु उर्लाँदै आउँछ झन्। बाट्या छैन गफलाको हैन, मनले खाएको ज्यान मैले पा छैन। ओ मनले खाएको ज्यान मैले पा छैन।
केटाको जात उम्रिँदै तिनटा पात, पहिलो भेटमै नगर लामो हात। केटाको जात उम्रिँदै तिनटा पात, पहिलो भेटमै नगर लामो हात। धेरै फुर्ती नलगाऊ कुनीले, माया पैँचो माग्दा नि रुनी।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
डिभिजन वन कार्यालय रामेछापको लोठ छल्ला, चिराइतो र टिमुरको प्लट खेती सम्बन्धी अत्यन्त जरुरी सूचना।
व्यावसायिक जडीबुटी खेतीको व्यवस्थापन मार्फत उपभोक्ताको आय आर्जन बढाउने उद्देश्यले व्यक्तिको निजी जग्गा तथा सामुदायिक वन क्षेत्रहरूमा 100 रोपनी भन्दा बढी क्षेत्रको प्लटमा लौटसल्ला, चिराइतो तथा टिमुरको खेती व्यवस्थापन गर्ने कार्यक्रम भएको हुँदा 2079 वैशाख 2 गतेभित्र इच्छुक व्यक्ति, फर्म, सहकारी तथा समूहले डिभिजन वन कार्यालय रामेछापमा सम्पर्क राखी निवेदन पेश गर्नुहुन जानकारी गराइन्छ। विस्तृत जानकारीका लागि डिभिजन वन कार्यालय रामेछापको सम्पर्क नम्बर 9854040068 मा सम्पर्क गर्न अनुरोध गर्दछौँ।
डिभिजन वन कार्यालय रामेछाप।
खाँडा देवी टेलर सिलाइ राम्रो यहीँ छ, दौरा सुरुवाल कोट पाइन्ट चट्ट सिलाइ लाइन्छ। रेडिमेड आइटम लाइन्छ, स्कुल कलेज बोर्डिङ ड्रेस पाइन्छ। खाँडा देवी टेलर्स, खाँडा देवी टेलर्स सिलाइ राम्रो यहीँ छ, दौरा सुरुवाल कोट पाइन्ट चट्ट सिलाइ लाइन्छ। खाँडा देवी टेलर्स सिलाइ राम्रो यहीँ छ, दौरा सुरुवाल कोट पाइन्ट चट्ट सिलाइ लाइन्छ।
हजुर, हाम्रा सेवा तथा सुविधाहरू यहाँ सम्पूर्ण school, college, boarding dress, coat pant, दौरा सुरुवाल पाइनुका साथै सिलाइन्छ। लेडिज तथा जेन्ट्सका रेडिमेड कपडा पनि सुपथ मूल्यमा पाइन्छ। प्रोपाइटर दीपक जैरू, सम्पर्क मोबाइल नम्बर 9844199407। सरस्वती जैरू, सम्पर्क मोबाइल नम्बर 9860790108। न्यू खाँडादेवी टेलर्स, गोलन्जोर गाउँपालिका 7, खुरकोट जनज्योति माध्यमिक विद्यालयको छेउमा।
बच्चा जन्मेको 1 घन्टाभित्रै आमाको बिगौती दुध, 6 महिनासम्म पनि आमाको दुध मात्रै, बच्चा 6 महिना पुरा नभएसम्म पानी पनि खुवाउनु हुँदैन। कण्ठै भो, अब त कण्ठै भो।
होइन, के कण्ठै भो भन्छ यो?
सबैले कण्ठै गर्नुपर्ने रहेछ आमा। बच्चा जन्मेको 1 घन्टाभित्रै आमाको बिगौती दुध, 6 महिनासम्म पनि आमाको दुध मात्रै, बच्चा 6 महिना पुरा नभएसम्म पानी पनि खुवाउनु हुँदैन।
हो त। बच्चालाई जन्मेको 1 घण्टाभित्र जति सक्दो छिट्टो आमाको बिगौती दुध, 6 महिनासम्म पनि आमाको दुध मात्रै खुवाऊ। आमाको दुधमा बच्चालाई चाहिने सम्पूर्ण पोषक तत्त्वहरूका साथै पानी पनि हुन्छ। त्यसैले बच्चा 6 महिना पुरा नभएसम्म पानी पनि खुवाउनु पर्दैन।
प्रदेश सरकार सामाजिक विकास मन्त्रालय, स्वास्थ्य कार्यालय रामेछाप, बागमती प्रदेश।
भन्छिनामा परिवारकै स्वास्थ्यका लागि।
गतिल्ला गिरिराज कुखुराको चल्ला अनि ब्रोइलर कुखुराको स्वस्थ मासु, त्यसपछि कुखुराको लागि दाना पनि चाहिएको थियो, कहाँबाट ल्याउने होला?
हजुरबा पनि अब हाम्रै मन्थली बस पार्क रामनारायण चोक नजिकै त्रिशक्ति फिड उद्योगमा जाने। तपाईँले भने जति सबै सामान एउटै पसलबाट ल्याउने।
हाम्रा सेवाहरू: आफ्नै कारखानामा उत्पादित ब्रोइलर लेस, गिरिराज तथा गाई भैँसी बङ्गुरको दाना, हेटौडामा उत्पादित भ्याली पेलेट दाना पाइने।
अर्डर अनुसार विभिन्न जातका ब्रोइलर लेस तथा गिरिराजका हुर्काइएका चल्लाहरू पनि यहाँ उपलब्ध छ।
त्रिशक्ति फिड उद्योग आफैले उत्पादन गरेको चल्ला, दाना, मासु खरिद गरौँ, व्यवसायमा शक्ति बढाउँ।
विगत 2044 सालदेखि दोलखा र रामेछापकै पहिलो पोल्ट्री व्यवसाय त्रिशक्ति फिड उद्योग, मन्थली रामेछाप।
प्रोप्राइटर खेतबहादुर सुनुवार, मोबाइल नम्बर 9854040349।
त्रिशक्ति फिड उद्योग, मन्थली बस पार्क रामनारायण चोक नजिकै रामेछाप।
के गर्नु, सबै गाउँका ठिटाहरू कोही मुगलान पसे, कोही सहर बसे, म बुढोले अब खेती कसरी लाउनु? हुन त आजभोलि छिट्टै काम हुने मेसिन औजारहरू आएको छ अरे नि, के गर्नु, कहाँ गएर बुझ्नु होला?
ल, हजुरबाले के चिन्ता गर्नुभएको? हाम्रै सिन्धुलीमा रहेको रञ्जित कार इन्टरप्राइजेस छँदैछ नि। त्यहाँ त हाम्रो घरमा आवश्यक पर्ने पानी तान्ने पम्प, पाइप, मिल सहित खेत जोत्न, खन्न, बिउ छर्नका लागि विभिन्न आइटमका हाते ट्र्याक्टर, टेलरहरू र फर्निचरका लागि आवश्यक पर्ने सम्पूर्ण सामानहरू पाइन्छ नि। त्यहीँ गएर ल्याए त भइगयो नि।
रञ्जित कार इन्टरप्राइजेज, कमलामाई नगरपालिका 1 नम्बर बजार, सिन्धुली। सम्पर्क नम्बरहरू 047521158, 9854041575, 9841960669, 9864141788।
कृषिमा यान्त्रिकीकरण, लागतमा न्यूनीकरण।
सम्पूर्ण कृषि मेसिनरी औजार अब एउटै छानामुनि।
हजुरको रेडियो यो हो 102.1 मेगाहर्ज। हजुरको रेडियो यो हो 102.1 मेगाहर्ज।
एकदमै मिठो लोकदोहोरी भाका तपाईँको माझमा राखेँ है। मिठो लोकदोहोरी भाका पश्चात छोटो व्यावसायिक विश्राम रह्यो। रामेछाप जिल्लाकै कलाकार अनि सर्जक श्रेष्ठहरूका आज लोकदोहोरी भाकाहरू चाहिँ कार्यक्रममा राख्ने प्रयत्न गरिरहेका छौँ। धेरैवटा कलाकारहरू हुनुहुन्छ रामेछाप जिल्लाभित्र, होइन। कतिपयको कलाकारहरू पिछाडिएका छन्, होइन। कमै रूपमा नाम हामीले पनि त्यति सुनेका छैनौँ र कतिपय कलाकारहरू चर्चा परिचर्चामा हुनुहुन्छ, मैले त्यो भनिरहनु पर्दैन, होइन। आजको श्रृङ्खलामा पिछाडिएका कलाकारहरू हुनुहुन्छ भने नि हामीले जानकारी गर्नुहोला। उहाँहरूको लोकदोहोरी भाका चाहिँ हामी खोजेर बजाउने प्रयास गर्नेछौँ मिडिया मार्फत है। रामेछाप जिल्लालाई माया गरेर गर्नुभएको छ। रामेछाप जिल्लाले कलाकार जन्माएका छन् भने त्यो कलाकारलाई अगाडि ल्याउनु पनि मिडियाको पनि कर्तव्य हुन्छ। त्यो भएको कारणले गर्दाखेरि आज हामी रामेछाप जिल्लाका सर्जक श्रेष्ठ तथा कलाकारहरूका विभिन्न लोकदोहोरी भाकाहरू चाहिँ राखेर तपाईँलाई भरपुर मनोरञ्जन दिइरहेको छु।
तपाईँ 048400026 को माध्यम भएर आउन सक्नुहुनेछ। यति बेला टेलिफोन लाइनमा म ढिला नगरिकन श्रोता लिनेतर्फ लागिहाल्नेछु। नमस्कार हजुर।
नमस्ते, नमस्कार, गुड मर्निङ दाइ हजुर।
नमस्कार, नमस्कार अनि शुभ बिहानी। को बोल्दै हुनुहुन्छ, कुन ठाउँबाट?
नयाँ वर्षको नि शुभकामना छ है हाम्रो दाइलाई।
हजुर, नयाँ वर्षको नि हजुरलाई व्यापक शुभकामना मेरो। को बोल्दै हुनुहुन्छ, कुन ठाउँबाट भनिदिनुहोस्, तपाईँको नाम सुनिहालौँ।
म काठमाडौँबाट छु है, नम्राज तोलाङ्गे है दाइ हजुर।
काठमाडौँबाट हुनुहुन्छ नवराज तोलाङ्गी। तोलाङ्गी नवराज, के छ खबर नवराज अनि तोलाङ्गी, तोलाङ्गी नवराजको खबर?
एकदम ठिक छ नि दाइ हजुर। अहिलेसम्म त अनि बिहान बिहान घाम लागेको छ, घरि पानी पर्छ, त्यस्तै भइरहेछ दाइ हजुर।
ए भनेपछि गजब रहेछ। अनि तोलाङ्गीजी, कार्यक्रम सुन्न पाउनु भएको छ या छैन?
कार्यक्रम त खै सर्च गरेको कतिचोटि मेरोमा हुँदै भयो नि दाइ हजुर। अब
केमा भएन तपाईँले ल भन्नुहोस्, केमा समस्या पर्यो? समस्या भएको कुरा हामीलाई ठ्याक्कै भन्नु पर्यो नि त तपाईँले, होइन?
मेरोमा समस्या होइन, नेटको नि भएको हो। अब यो हजुरको रेडियोहरू जुन पनि सर्च गरेर तान्न खोजेको यहाँको मात्रै भयो कि उताको चाहिँ चल्दै चलेन क्या।
हजुर हजुर,
अनि मैले नजाने हो कि मैले नजाने हो कि भनेर भाइले एउटा उसकोमा गरेको थियो, उसले पनि गरिदिएको भएन।
कसरी चलेन? हजुर हजुर,
अनि तपाईँको यो सेटिङै उति भइरहेको छ भन्ने भयो।
ए त्यही त।
अनि त्यो हुनाले अब थाहा चाहिँ छ, अब साथीहरूले पनि जानकारी गराउनुहुन्छ, त्यही पनि अब थाहा पनि हुन्छ।
हजुर, इङ्ग्लिसबाट तपाईँले हजुरको रेडियो 102.1 मेगाहर्ज सर्च गर्नुहोला अङ्ग्रेजी अक्षरबाट, होइन? अनि तपाईँले त्यसमा पेज फेसबुक, यहाँ सुन्नुहोस् न हजुर, मेरो कुरा पहिला सुन्नुहोस् न त।
हजुर, त्यसरी नै गर्दा नि भएन दाइ हजुर। भाइले अब उसको हजुर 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 हजुर
अनि त्यसपछि तपाईँले त्यहाँ फेसबुक पेज भेटाउन सक्नुहुनेछ। फेसबुक पेजलाई ड्याङ्ग लाइक हान्ने होला। अनि त्यसपछि मात्र तपाईँले त्यहाँ लाइभ खोज्नुहोला, लाइभ भेटाउन सक्नुहुनेछ नि त तपाईँले, है। अनि त्यसै गरी चाहिँ हाम्रो हजुरको रेडियो एप्स पनि छ के, मोबाइल मार्फत तपाईँले एप्स पनि डाउनलोड गरेर एप्स मार्फत पनि तपाईँले सुन्न सक्नुहुनेछ है त, बुझ्ने हिसाबले भन्नुपर्दाखेरि है त।
हजुर हुन्छ हजुर
अनि तपाईँले हामीलाई हाम्रो पात्र मार्फत पनि सुन्न सक्नुहुनेछ, होइन? जुनसुकै माध्यमबाट सुन्न सक्नुहुन्छ।
हजुर
टिकटक चलाउनु भएको छ भने आरजे डबिन तामाङ सर्च गर्नुहोला, नभए आरजे हजुरको रेडियो 102.1 मेगाहर्ज सर्च गर्नुहोला, त्यसमा तपाईँले ठ्याक्कै भेटाउन सक्नुहुन्छ टिकटक लाइभमा।
हजुर हुन्छ, thank you दाइ हजुर।
कुरा बुझ्नुभयो?
हुन्छ
ल हुन्छ नवराजजी, आजको श्रृङ्खलामा आउनुभएको छ, साथी सङ्गी सम्झिहाल्नुहोस्।
हजुर। अब फर्स्टमा अब दाइ हजुरलाई नै भन्न चाहेँ, अब दाइ हजुरसँग धेरै दिनपछि बोल्न पाएँ होइन।
हजुर पक्कै पनि। हजुर
अनि टेक्निकलमा हुनुहुन्छ दाइ हजुर, उहाँ एकदम मिठो बोल्नुहुन्छ, उहाँको लागि पनि भन्न चाहेँ।
हजुर
अनि मेरो घर फ्यामिली सबैको लागि, अनि मेरो प्यारो बहिनी सुन्दै होला, बहिनीको लागि भन्न चाहेँ। अनि त्यहाँबाट मिरा खड्काले चाहिँ हिजो के अरे जन्मदिन राम्रो मनाउनु भयो होला, उहाँलाई चाहिँ राम्रो होस् भन्न चाहेँ, उहाँलाई धेरै धेरै मिस गरिरहेको छु भन्न चाहेँ।
हजुर
अनि इच्छा थामे कता हराउनु भयो, सुनिरहनु भएको छ भने एकचोटि कल गर्नु होला भन्न चाहेँ, उहाँलाई पनि सम्झिरहेको छु भन्न चाहेँ।
हजुर
अनि त्यहाँबाट सरस्वती सुनुवारको नि लागि लक्ष्मी वर्मा, रितिका वर्मा, फुच्ची सुनुवार, मलाई चिन्ने नचिन्ने सबैजनालाई, सबैको लागि नम्रताले कसैलाई पनि बिर्सेन नाम लिएन भनेर सम्झेन भनेर नबिर्सनु होला कि के अरे नभुल्नु होला, मैले नाम लिएन भनेर नरिसाउनु होला।
हजुर, सबै सबैको लागि है। हजुर
सबै सबैलाई सम्झिरहेको छ नम्रताले, कसैलाई पनि भुलेको छुइनँ भन्दै छुट्टिन्छु।
छैन भन्दै छुट्नुहुन्छ है।
हुन्छ, बाई।
नमस्कार हजुर। हाम्रो साथी हुनुहुन्थ्यो नवराज तोलाङ्गेजी, हामीलाई चाहिँ लाइभ भेटाएन भन्दै हुनुहुन्थ्यो। नेपालीबाट हजुरको रेडियो सर्च गर्नुहोला, सँगसँगै अझै तपाईँले हामीलाई पेजमा पनि हजुरको रेडियो अङ्ग्रेजीबाट टाइप गर्नुहोला, हजुरको रेडियो 102.1 मेगाहर्ज, त्यसमा तपाईँले लाइभ भेटाउन सक्नुहुन्छ। टेलिफोन भन्दा नि म यति बेला एसएमएस सँगसँगै कमेन्ट वाचन गरेर चाहिँ गीत राख्ने बेला भइसकेको थियो, तर टेलिफोन लिनु भन्नुहुन्छ। नमस्कार हजुर।
हेलो दादा नमस्ते।
नमस्कार, को बोल्दै हुनुहुन्छ, कुन ठाउँबाट?
म बोल्दैछु अहिले सिन्धुलीको कालियापाली केटिएमबाट इन्दिरा बस्नेत।
इन्दिरा बस्नेत। इन्दिराजी, खबर के छ?
मेरो एकदम ठिक छ, राम्रो छ, रमाइलो छ। अनि दाइ हजुरको के छ? खाना लिनुभयो त नि?
मेरो गजब छ, राम्रो छ, रमाइलो छ। कार्यक्रम सुन्नु भएको छ या छैन तपाईँले?
नै दाइ, आज चाहिँ सुन्न पाएको छैन, अरू दिन चाहिँ सुन्थेँ भन्नुपर्छ।
है, के को माध्यमबाट सुन्नुहुन्छ तपाईँले?
हजुर, फेसबुक लाइभबाट सुन्थेँ अरू दिन भन्नुपर्छ।
है, फेसबुक लाइभमा कुन फेसबुकमा गएर सुन्नुहुन्छ तपाईँले आजभोलि, सुनाइदिनुहोस्।
हजुर,
कुन कुन फेसबुकबाट सुनिरहनु भएको छ तपाईँले लाइभ भनेर सोधेँ।
आज चाहिँ सुनेको छैन भने हजुरको रेडियो उ गरेर सुनिरहन्थेँ भने।
हजुरको रेडियो गरेर सुनिरहनु हुन्थ्यो? अनि हजुरको रेडियोमा योभन्दा अगाडि लाइभै थिएन नि त हजुर। आज हामी 2 दिन त भएको छौँ हजुरको रेडियोको पेजबाट लाइभमा आएको। इन्दिराजी,
हजुर दाइ।
ल साथी सँगै सम्झिहाल्नुहोस्।
हजुर, फर्स्टमा दाइ हजुरको लागि भन्न चाहन्छु, यहीँ सुन्दै हुनुहुन्छ दादा कसमको लागि भन्न चाहन्छु, दुर्भजनतिर रहेर सुन्दै हुनुहुन्छ होला। प्यारी दिदी पुच्ची अनि दिदी रितालाई एकदमै माया भन्छु। कालियातिर रहेर सुन्दै हुनुहुन्छ होला। प्यारी दिदी बबिता बस्नेत, मम बाबालाई पनि धेरै सम्झना भन्न चाहन्छु। दोलखातिर रहेर सुन्दै हुनुहुन्छ होला। सुजन रमेश खड्कालाई मिठो माया मिठो सम्झना भन्दै छुट्टिन्छु।
नमस्कार, हाम्रो साथ हुनुहुन्थ्यो इन्दिरा बस्नेत, त्यसै गरी नवराज तोलाङ्गीजी हुनुहुन्थ्यो काठमाडौँबाट। दुवैजना साथीहरू चाहिँ सहभागी हुनुभएको थियो कार्यक्रममा। अब भने हामी कार्यक्रमको अन्त अन्त्यतिर पनि छौँ। अन्तिम एकजना श्रोतासँग कुराकानी गरेर बबाई भन्ने बेला पनि भइसकेको छ है। धेरै समय नलिउँ होला, त्यो कारणले टेलिफोन लिनेछु। तर टेलिफोन लिनुभन्दा अगाडि एसएमएस छ नि छ, हामीसँग कमेन्ट पनि छ नि त होइन। रेबिका धनुकेजीले चाहिँ दोलाखा चरीकोटबाट हामीलाई लाइभ मार्फत हेरिरहनु भएको छ। नमस्कार दादा, लासो फाफुल्ला भन्नुभएको छ। लासो फाफुल्ला हाँगा। अनि के छ हजुरको खबर भन्नुभएको छ, ठिकठाक छ, तपाईँको के छ सुनाउनुहोस् होला। अनि त्यसै गरी हामीलाई होम रुम्बाजीले चाहिँ परदेशी भूमिबाट होइन हामीलाई सम्झिनु भएको छ र टिकटक लाइभमा दैनिकी रूपमा हेर्नुहुन्छ, आज पनि हामीलाई हेरिरहनु भएको छ। नमस्कार आसेङ, खाना खानुभयो त भन्नुभएको छ। नमस्कार हजुर, खाना मेरो भइसकेको छ यो बेलामा है। अनि हजुरको भयो कि नै भन्न चाहन्छु। उहाँको घर चाहिँ गोकुलगङ्गा 3 रसनालु झरेनी रहेको छ र सबै सबै घर परिवार आफन्तजनहरू सबैलाई सम्झिरहेको छु भन्नुभएको छ। त्यसै गरी हामीलाई दैनिक रूपमा हेरिरहनुहुन्छ गोपी लामा है। गोपी लामाले पनि साउदीबाट हेरिरहनु भएको छ। घर चाहिँ उहाँको चाहिँ रामेछाप बालुखोप हो। उहाँले पनि नमस्कार सबैले सम्झिरहेको छु भनेर लेख्नु भएको छ। र दीपक लामाजीले पनि नमस्कार दाइ, के छ खबर भन्नुभएको छ। एकदम ठिकठाक छ दीपकजी, उहाँ पनि परदेशी भूमिमै हुनुहुन्छ। हामीलाई कमेन्ट गर्नुभएको रहेछ, टिकटक लाइभ मार्फत हेरिरहनु भएको छ। उहाँको घर पनि भालुखोप कटुङ्जे हुनुहुन्छ है दीपक लामाजी। अरे वैदेशिक रोजगारको सिलसिलामा दुबई या कता हुनुहुन्छ, सायद परदेशी भूमिमै हुनुहुन्छ होला, उहाँले खुलाउनु भएको छैन। मेरो नजिकको मित्र भएको कारणले मैले भनेको हुँ। र जति पनि साथीहरूले हामीलाई यति बेला एसएमएस पनि प्राप्त भएको छ है, एसएमएस पनि म वाचन गर्नेतर्फ लागिहाल्नेछु। यति बेला हामीलाई लेख्नु भएको छ साथीले, यसरी सुरु गर्नुभएको छ है। लासो फ्याफुल्ला, के छ खबर, म चाहिँ खाना लिनुभयो, म यता गोलङजर 5 सिन्धुलीबाट हो, कविता वाइबा है दादा, प्रोग्राम मजाले सुनिरहेको छु है, एकदमै मनपर्छ। अब बज्ने भाकामा दाइ हजुरको लागि अनि साथीहरूमा भाइ रोशनको लागि, मम्मी बाबाको लागि र सबै सबै साथीहरूको लागि सुनाउन चाहन्छु ल दा भनेर लेख्नु भएको छ। विशेष धन्यवाद उहाँलाई। यति बेला टेलिफोन लाइनमा श्रोता हुनुहुन्छ। नमस्कार हजुर। टेलिफोन लाइनमा श्रोता हुनुहुन्थ्यो, उहाँ बाहिरिसक्नु भएको छ। 048 40 0026 को माध्यमबाट टेलिफोन गरेर आउन सक्नुहुनेछ। म उहाँहरूसँगै कुराकानी गर्नेछु, रम्नेछु, रमाउनेछु आजको श्रृङ्खलामा। श्रोता हुनुहुन्छ भनेर जानकारी गरिरहनु भएको छ। नमस्कार हजुर।
नमस्ते।
नमस्कार, को बोल्दै हुनुहुन्छ, कुन ठाउँबाट?
हजुर, म ग्वालटारबाट सुस्मिता तोलाङ्गी।
ग्वालटारबाट सुस्मिता तोलाङ्गी। सुस्मिता, के छ हजुरको खबर?
हजुर। हजुर, एकदम राम्रो छ, रमाइलो छ है। पानी पर्ला पर्ला जस्तो भइरहेको छ यतातिर।
जस्तो भइरहेको छ है, त्यस्तै त्यस्तै छ भनौँ। अनि खाना खानुभयो कि खानु भएन?
हजुर, मेरो भइसक्यो। अनि हाम्रो दादा हजुरको भयो त?
दादा हजुरको नि भइसक्यो, दुई थाल खाएर आएको तपाईँसँग कुराकानी गर्नलाई होइन?
हजुर।
अनि भाले करायो नि त पछाडि।
करायो। नमस्ते सुनाइदिनु रे भालेले।
नमस्कार सुनाइदिनु भन्दै हुनुहुन्छ है भाले। ल तपाईँको भालेले पनि मेरो नमस्कार छ अरे भनिदिनु नि ल।
हस्।
कसैले लिएर आउनु पर्यो त्यो भाले चाहिँ यता?
हस्, त्यही भएर त भालेले जानकारी दिएको होला।
अब पानी पर्ला पर्ला, हजुर पानी पर्ला पर्ला जस्तो भइरहेको छ, जाडो जाडो हुन्छ रामेछाप डाँडामा, अनि चिरिप्प बनाएर खानुपर्छ।
हस्।
भन्न पाए हुन्थ्यो तर म त्यसो होइन है, म बुद्धिस्ट हो, काटमार गर्दिनँ, मासु खानु हुँदैन, अर्काको ज्यान मार्नु हुँदैन भन्ने खालको मान्छे म। त्यो भएको कारणले रमाइलोमा रमाइलो मात्र श्रृङ्खला जोडिदिएको।
है।
खाना त खानुहुन्छ नि सबैले, तर खाने मान्छेलाई नै हामीले अपमान त गर्नु भएन नि है। धर्म मानेको छ भन्दैमा अपमान त गर्नु भएन होइन। त्यो भएको कारणले गर्दाखेरि ल हुन्छ, आज आउनु भएको छ सुस्मिताजी, अन्तिम श्रोता पनि हुनुहुन्छ।
हजुर।
धेरै कुराकानीतिर हामी नजाउँ होला, साथी सङ्गी इष्टमित्रलाई छिट्टो मिठो सम्झिहाल्नुहोस्।
फर्स्टमा त्यति मिठो स्वरमा कार्यक्रम सञ्चालन गर्नुहुन्छ। अब स्विट भोइस चाहिँ धन्य हजुरकै लागि भन्न चाहेँ। अनि टेक्निकलमा सपोर्ट गर्नुहुने अब दादा हुनुहुन्छ कि दिदी हुनुहुन्छ है, मैले फर्स्टदेखि सुन्न पाएको छैन, उहाँको लागि। र अनि मेरो बाबा मम्मी सुन्दै हुनुहुन्छ उहाँको लागि। अनि अघि भर्खरै कल गर्नुहुने एकदमै प्यारो भन्दा नि प्यारो दादाको लागि, नवराज सोलाङको लागि भन्न चाहेँ। अनि विशेष गरी मेरो एकदमै मुटु प्यारो भाइ प्रेम तुलाङको लागि पनि भन्न चाहेँ। अनि प्यारी साथी सरस्वती सुनारलाई मिठो सम्झना प्लस माया भन्न चाहेँ। अनि ढिलै भए पनि हाम्रो एकदमै प्यारी दिदी, सबैको मनमुटुमा बस्न सफल प्यारी दिदी के अरे मिरा खड्कालाई चाहिँ जन्मदिनको लाखौँ करोडौँ शुभकामना, ढिलै भए पनि भन्न चाहेँ। र अनि जो जति पनि साथीहरूले प्रोग्राम सुनेर बस्नुभएको छ, उहाँ सबैको लागि गर्दैछु, छुटेर गएँ। नमस्ते।
नमस्कार हजुर, हाम्रो साथमा हुनुहुन्थ्यो सुस्मिता तुलाङ्गी, त्यसै गरी इन्दिरा बस्नेत, अनि नवराज तुलाङ्गी, कृष्ण सुनुवार, अन्जिता ठकुरी, पर्पल अभागी राई, सबैलाई धन्यवाद दिन चाहन्छु। र टिकटक लाइभमा कार्यक्रम सुरुवातदेखि अन्तसम्म हेर्नुहुने हाम्रो मित्र हुनुहुन्छ, दैनिकी रूपमा हेर्नुहुन्छ खुसी तामाङजी, सिन्धुपाल्चोकको मित्र, उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी रमा समला मगरजी पनि हामीलाई दैनिकी रूपमा हेर्नुहुन्छ र जति पनि साथीहरूले टिकटक लाइभमा हेरिरहनु भएको छ रिपिकको धनेकीदेखि सबै सबै श्रोता महानुभावलाई विशेष धन्यवाद दिँदै, त्यसै गरी आज बजेको गीत सङ्गीतको सर्जक श्रेष्ठप्रति पनि विशेष सम्मानका साथ आभार प्रकट गर्दै प्रविधि पाटोमा रहेर 1 घन्टाको अवधिभरि साथ दिनुभयो श्रीराज महाजीलाई पनि धन्यवाद दिँदै अन्तमा एकदमै मिठो लोकदोहोरी भाका रहेको छ है। हामीलाई नवीन पुलामी मगर, नवीन पुलामी मगर भनेपछि तपाईँले चिन्नु नै भएका छन् होला, होइन? नवीन पुलामी मगरको आवाजमा रहेको बाटो फरक छ भन्ने मिठो लोकदोहोरी भाका नवीन पुलामी, अनि त्यसै गरी रहेको छ पूर्णकाला विशीको आवाजमा रहेको, होइन? पूर्णकाला विशी अनि नवीन पुलामीको आवाजमा रहेको मिठो लोकदोहोरी भाका रहेको छ बाटो फरक छ। रामेछाप जिल्लाकै रामेछाप नगरपालिका देउराली लाम्टेका कलाकार हुनुहुन्छ नवीन पुलामी मगर, मेरो नजिकको मित्र हुनुहुन्छ है। एकदमै हाम्रो कुराकानी पनि भइरहेको हुन्छ नवीन दाईसँग। आजको श्रृङ्खलामा उहाँको मिठो लोकदोहोरी भाका छर्दै छर्दै तपाईँकै सुख दुःख अनि हाँसो रुदनको सारथीमा कार्यक्रम प्रस्तोता डबेन तामाङ पनि बिदा चाहन्छु। हस्त, नमस्ते, बाई।
भन्थे फुलमा भमरा सुहायो, तर आज त्यही फुलले रुवायो। जोड्यौ नाता तोड्यौ फेरि बाटो फरक भो। तिमी खुसी पराईको साथैमा, तिम्रो घर भो स्वर्गको बाटैमा, मेरो नरक भो। भमरा सुहायो, तर आज त्यही फुलले रुवायो। जोड्यौ नाता तोड्यौ फेरि बाटो फरक भो। तिमी खुसी पराईको साथैमा, तिम्रो घर भो स्वर्गको बाटैमा, मेरो नरक भो। तिमी खुसी पराईको साथैमा, तिम्रो घर भो स्वर्गको बाटैमा, मेरो नरक भो।
मेरै थियौ कुनै दिन मुटुमा, एउटै मुटु कसरी छुटोमा, जोड्यौ नाता तोड्यौ फेरि बाटो फरक भो। तिमी खुसी